पल्पसा क्याफे, नारायण वाग्ले। नारायण वाग्ले 2047 सालपछिको फराकिलो परिवेशमा पत्रकार बने। समाचारका लागि देशका धेरै भेग घुमे, समाजका सङ्कटहरू नियाले। कान्तिपुर दैनिकमा स्थापनाकालदेखि संलग्न उनले पुनः सक्रिय राजतन्त्रदेखि गणतन्त्र स्थापनासम्मको घटनापूर्ण अवधिमा सम्पादकीय नेतृत्व गरे। यो उनको पहिलो उपन्यास हो। माओवादी द्वन्द्व उत्कर्षताक प्रकाशित यसले 2061 सालको मदन पुरस्कार पाएको थियो। चर्चा र बिक्रीका हिसाबले यसलाई नेपाली साहित्य प्रकाशन इतिहासमा एउटा मोड मानिएको छ। हालसम्म यो चारवटा विदेशी भाषामा प्रकाशित भइसकेको छ। यसको अङ्ग्रेजी संस्करण सन् 2008मा काठमाडौँबाट छापिएको थियो, जसलाई पछि ऱ्यान्डम हाउस इन्डियाले नयाँ दिल्लीबाट छाप्यो। कोरियाली भाषामा सोलबाट फरेस्ट अफ लिटरेचरले, साथै सिन्धली भाषामा श्रीलङ्काबाट पनि प्रकाशित छ। यसको फ्रान्सेली अनुवाद सन् 2014मा पब्लिकेसन नेपालले छापेको छ। आभार। यो मेरो पहिलो उपन्यास र पहिलो पुस्तकाकार उत्साह हो। पुस्तक छाप्नु धेरैजनाको ऋणी हुनु हो भनेर कुनै सज्जनले लेखेका छन् र म यति बेला त्यही सम्झँदैछु। सर्वप्रथम कान्तिपुर, जसको हरेक चरणमा संलग्न भएर मैले 13 वर्षदेखि अनवरत देश देशावर सोधी खोजी गर्दै आफ्नो दृष्टि उघार्न र कलम तिखार्न पाएको छु। सहकर्मीहरू जोसँग प्राय सधैँ सैद्धान्तिक र सृजनशील ठाकठुक परेको छ। तमाम देशी विदेशी पत्रकार र लेखकहरू जसका रचना पढेर मैले आफूलाई कतै उभ्याउने प्रयास गरेको छु। आमा प्रेमकुमारी र भाइ जनक, जसले मेरो अव्यवहारिक जीवनशैली खपेर मलाई एकलकाटे हुन दिएका छन्। र कफी गफका पाठकहरू जसले फर्काइदिएकै भरमा म आफ्नो क्षमताको यो परीक्षा दिँदैछु। किरण कृष्ण श्रेष्ठ, जसले यो पुस्तक लेख्न बस्दैखेरि नेपालय अन्तर्गत प्रकाशन सुरु गर्न कम्मर कसे। नवीन जोशी, जसले पुस्तकको भाका बुझेर आवरण र सज्जा लयबद्ध गरे। चन्द्रशेखर कार्की र अमृत गुरु, जसले मेरो लेखकीय स्वभाव चिनेर सुहाउँदो तस्बिर दिए। पारस प्रकाश नेपाल, जसले मेरो भाषागत कमजोरी एक मेहरोमै छिमलछामल पारे। मार्टिन चौतारी, जसको लेखन शिविरमा मैले यसलाई पहिलोपल्ट लिपिबद्ध गर्न थाले। ज्योति अधिकारी, जसले लामा पदयात्राहरूमा मेरो टस बसाल र द्वन्द्व भोग्ने नागरिकहरू, जसले मलाई यो कथा बुन्न प्रेरित गरे। पल्पसा क्याफे, कफी गफी वाग्ले। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र मेरो सिट छेउमाथि बरन्डाको भरिभराउ दर्शक समूहबाट एउटा कागज रूपी चरा उड्दै आयो, जसमा लेखिएको थियो, तिम्रो उपन्यास कहिले आउँछ? गायक दीप श्रेष्ठको एकल सन्ध्या सुरु हुन आँट्दै थियो, पर्दा खुल्न बाँकी थियो। बत्ती निभ्नु अघि मैले त्यो चिट पढेँ र वरिपरि साथीहरूलाई देखाएँ। उनीहरू हाँसे। 2 घण्टा लामो कार्यक्रममा दीपले आर्केस्ट्राको लयबरीसँगै कैयन नयाँ पुराना गीत गाए। उनले म त दूरदेखि आएँ गाइरहेका बेला त्यो चिट फेरि पढे धमिलो प्रकाशमा। बरन्डातिर टाउको घुमाए, तर त्यो हुलमुलमा मान्छे चिन्न सकिन्थेन। कोही हात हल्लाउँदै मतिर हाँसे जस्तो लाग्यो। गायक गाउँदै थिए साइलीबरी चियाबारीमा।
मैले कान्तिपुरमा आफ्नो साप्ताहिक स्तम्भ कफी गफ रोकेको थिएँ ताकि थालिएको उपन्यास टुङ्गियोस्। एडिटर भइसकेपछि के को उपन्यास लेख्नु नि अब, कसैले भन्यो। पत्रकारले नन फिक्सन पो गर्नुपर्छ, अर्को कसैले मलाई हपारेको स्वरमा भन्यो। समाचारको साँचोमा मैले थालेको उपन्यास बिथोल्न देशको समय तीव्र हुन थाल्यो। यसबीच मेरो प्रमुख पात्र र राष्ट्रको जीवनमा अकल्पनीय घटनाक्रम अपरिहार्य बन्दै गयो। यो आख्यान र रचना समयबीचको सम्बन्ध कम्ती नाटकीय छैन। हामी आफै त्यस्तो समय भोग्दैछौँ जहाँ वास्तविकता र कल्पना अनि भ्रम र सच्चाइबीचको दूरी क्रमशः मेटिँदै गएको छ। हिउँदे झरीले पखालेको काठमाडौँमा मैले नापिरहेको सडक ठमेलतिर लाग्यो। हिउँ परे जस्तो छ भनेर युवकहरू मोटरसाइकलमा नगरकोटतिर हुर्रिरहेका थिए। कारहरूको लाइन पनि भक्तपुरतिर तेर्सिएको थियो। काठमाडौँको चिसोमा माटोको गन्ध बेग्लै थियो। आकाश सफा भयो भने रफटफ रेस्टुरेन्टबाट ताजा हिउँ देख्न सकिएला। भर्याङको टुप्पामा टोबाट एउटा हात झिकेर एकजना वेटरले भन्यो, अस्ति मैले तपाईँको फोटो देखेको थिएँ। म रोकिएँ। उसले थप्यो, फोटोमा तपाईँ धुवाँ उडाउँदै लेखिरहनु भएको थियो। हो त, के गर्छौ, म बन्दुकबाट धुवाँ फालिरहेको त छैन नि। छेउबाट पास हुन खोज्दा उसको आवाज थपियो, यतै कुन रेस्टुरेन्टमा हो तपाईँले किताब लेखिरहेको? सरी है सर, उसले म केही नबोली हिँडिरहेको देखेर भन्यो। माथि टेबल खाली छ? मैले सोधेँ। गमलाको बाबियो छेउ टेबलबाट कफी पट अर्डर गरेर साथीलाई फोन गरेँ। म आउँदैछु ल, दृश्यले झिझो माने झैँ बल्ल तल्ल मोबाइल उठाउँदै जवाफ दियो। म उसँग थप अन्तर्वार्ता गर्न चाहन्छु। उपन्यास टुङ्ग्याउन अघि उसका बारेमा मैले अझ धेरै थाहा पाउनु छ। यो उसको कथा हो। यसमा उसको भूगोलको चित्र छ, उसको भोगाई र कल्पनाको ध्वनि छ। ऊ चित्रकार भएकाले लेखन शैलीको उत्तिकै परख गर्छ। उसैले घचघच्याएको हो मलाई यो लेख्न। म एउटा चित्रकारको कहानीलाई अहिले फत्ते गर्दैछु। एउटा सम्बन्ध छ हामीबीच, चित्र र दर्शकको जस्तो। उसको कथा मैले कसरी लेखेको छु भने पाठकले यो मेरो आफ्नै जीवन हो भन्ने सोच्न सक्नेछन्। उसको एउटा योजना छ, कफी खेती गर्न पश्चिम पहाडको एउटा पाखालाई चक्लाबन्दी गर्ने। ऊ त्यहाँ कला र कफीको संयोजन गर्न चाहन्छ। त्यसैका लागि ऊ फेरि जाँदैछ र ऊ हिँड्नु अघि म उसलाई यो सुनाउने ध्याउन्नमा छु। पाखामा स्थानीय वस्तुकला र सामग्री प्रयोग गरी ऊ शिविर बनाउन चाहन्छ, जहाँ कला ग्यालरी होस्, वैकल्पिक रुटका पदयात्रीहरू बस्ने होटल होस्, पुस्तकालय होस्, इन्टरनेट सहितको ग्यालरी क्याफे होस्, जसको नाम उसले सुझाइसकेको छ पल्पसा क्याफे। पल्पसा क्याफे दृश्यको भविष्य हो, जसलाई ऊ विचारमग्न कला पारखीहरूको गन्तव्य बनाउन चाहन्छ। ग्यालरी र पुस्तकालयको बायाँपट्टि घुमाउरो भर्याङ हुँदै पुगिने क्याफेबाट पारी भित्तामा होटल र त्यसभन्दा माथि हरियो पहाड र अझ त्यसभन्दा माथि मौसम सफा भएको बिहान धानचुली हिमाल देख्न सकियोस् र त्यसमाथिको आकाशको निर्मल हावामा कावा खाँदै डुल्ने लामो यात्राका आप्रवासी चराहरू आकर्षित गर्ने बास्नाका लागि बाह्रै मास लहरी झुत्त फलफुलको बगैँचा होस्। पल्पसा क्याफेबाट हिमाल फेदीसम्म 4 दिन लामो पदयात्राको रुट पनि विकास गर्न खोज्दैछ ऊ। यस्तो रचनाका लागि के यो समय ठिक छ? के ऊ यावत प्रतिकूलता सामना गर्न खोज्दैछ? उसको यो खाकाबाट म कायल छु। यस्तो बेला ऊ त्यस्तो खाका कोर्दैछ जसलाई फिक्का पार्न देशले बन्दुक भिरेको छ र ऊ बन्दुक विरुद्ध उभिन आँटिरहेको छ। कफीको पहिलो सुरुपसँगै अर्को टेबलबाट म्याउ गर्दै बिरालो आइरहेको देखेँ। मैले धुवाँ उडाउँदै लेखिरहेको तस्बिरसहित यो उपन्यास तयारीको खबर छाप्ने नेपाल म्यागजिनमा मलाई मनपर्ने अर्को रेस्टुरेन्टको बिरालो बारेको प्रसङ्ग समावेश थियो। त्यस्तै बिरालो मतिर लम्किरहेको थियो। छेउमा कृत्रिम रूपले उमारिएका लालुपातेका बेर्नाहरू हुर्केर फुल्न थालेका थिए। त्यो बिरालो काखैमा आएर बस्यो, त्यो अर्को रेस्टुरेन्टमा झैँ। खै त दृश्य आइपुगेन। एक कप सकिसकेपछि मैले फेरि उसलाई मोबाइल गरेँ। बिरालो लुसुक्क टेबल मुनि छिर्यो। यहाँ 5 जना साथीहरू आइपुग्नु भएको छ, उसले जवाफ दियो। उहाँहरूसँग कुरा सकेर म आउँछु। उसका अचम्मका साथीहरू फोन राख्दै भन्यो, कफी लिँदै गर। केही बेरमा पत्ता लाग्दै थिए ती उसका साथी होइनन्। बिरालो मेरो काखमा फर्क्यो। मैले कफी तानेको उसले स्वादमा नि हेरेको देखेँ। यसो बिरालो हेर्छु, कति शान्त र क्लान्त छ। उसलाई हामी बाँचेको घटनापूर्ण समयको ख्याल छैन। आफ्नो जीवन निर्विघ्न व्यतीत गरिरहेको छ। यो भाग्यमानी बिरालो हो, किनभने यहाँ संसारका अनेकानेक कुनाबाट पर्यटक आउँछन्। पल्लो टेबलबाट एउटी पर्यटक मेरो काखको बिरालोको फोटो खिचिरहेकी छ। उसले आफ्नो फ्रेममा मलाई पारेकी छ कि छैन थाहा छैन, तर म सतर्क भएको छु। बित्थैमा सतर्क हुनुपर्ने समय छ। कफीको अर्को सुरुप तान्दा मोबाइल बज्यो। बस लुटेर केही माओवादी बम पड्काइरहरी जंगल फर्केछन्। धन्य कसैको ज्यान गएको छैन भनेर उसले फोन राख्नु अघि भन्यो। म यसको डिस्प्याच पठाउँदैछु, अलि ढिलो होला। किन ढिलो? आज पनि सदरमुकाम तनावग्रस्त छ, अस्तिको लाठीचार्जदेखि। उसले भन्यो, बिहान हवाई फायर भयो, विद्यार्थीहरूले कलेजभित्रबाट ढुङ्गा हानिरहेका छन्। एउटा जाबो कम्प्युटर किनेर इमेलमा पठाउने गर्दैनौ, मैले भने। सधैँ फ्याक्स गर्न पिसिओकै भर पर्छु। आफू चाहिँ अफिसबाट पेस्की मिलाइदिने होइन भनेर उसले फोन राखेपछि बिरालो मबाट पल्लो टेबल सर्यो। खै त दृश्य आइपुगेन। कफी ताने। ऊ आउने छाट भएन उसको पल्पसा क्याफे। त्यस क्याफे आसपासको गाउँ कस्तो होला? पानी ढलो, ढुङ्ते छत भएका घरहरू, खोटो पोतिएका काला ढोकाहरू, कमेरो र गेरु लिपिका भित्ताहरू, बछिटाले हानेर कमेरो लतपतिसकेका भुइँहरू। एक बार उसले मलाई त्यो ठाउँ देखाउन लैजाला जहाँ उसको कल्पनाको क्याफे ठडिनेछ। फोन गरे, उठाउने स्वर अर्कै आयो। लौ न दाई, कोही आत्तिएको थियो, उहाँलाई त लिएर गए। कहाँ? म हडबडाएँ। अघि 5 जना आएका थिए, दृश्यकी सेक्रेटरी रहेछ, फुलन चौधरी भनी कुरा बुझ्नु छ भनेर लगे। मेरो हडबडाहट बढ्यो। सुरक्षाकर्मी भनेर परिचय दिएका थिए, तर युनिफर्ममा थिएनन्। उसले भनी उहाँले मोबाइल पनि लग्न पाउनु भएन। हो र? मेरो कानै छेउबाट स्याट चल्यो। उसका साथीहरूले अपहरण गरे त्यसो भए। हो दाई, अब के गर्ने होला? ऊ भन्दै थिए। जुत्ता पनि दुई थरी उनेर जानुभयो। कतै तल कता हुनुपर्छ चोकतिरको हुलमा। दृश्यलाई 5 जनाले घेरेर लगे। कसैले शङ्का गर्न नसक्ने गरी ऊ अपहरित भयो। पछि थाहा भएअनुसार उसलाई केही पर पुर्याए र भ्यानमा हालियो। त्यो भ्यान अघि नैदेखि त्यहीँ रोकिएको हुनुपर्छ। त्यो सादा भ्यान थियो जहाँ दुई थरी जुत्ता उनेर हिँडेको तन्नेरी उदाइरहेको एक चित्रकार, त्यो मेरो साथी जसलाई म पर्खिरहेको छु। यहाँ उपन्यास पढ्न उसको कथा मैले एउटा सिङ्गो क्यानभासमा उतारेकी छु। उही अघि भर्खर अपहरित भएको छ। म यता कफी पिउँदै उसको कफी र कलाको संयोजन खाका सम्झिरहेको छु। एकजना जर्नेलाई फोनमा अनुरोध गरे, उसले यस्तो बेला केही सहयोग गर्न नसकिने बताए। सुरक्षा निकायले बिना पुर्जी लिएर जानु सामान्य भइसकेको छ। सम्पर्क सूत्र फेला पार्न अप्ठ्यारो थियो। प्रधान सेनापति कहाँ फोन गर्दा बैठकमा व्यस्त भन्ने जवाफ पाएँ। प्रवक्तालाई सोध्नुहोस् न, एकजना मेजरले भने। त्यो वेटर नआइदिए हुन्थ्यो, किचकिच गर्छ, तर मेरो के लाग्छ। आएर मसँग लिपिक्क टाँसिन खोज्दै भन्यो, सरको अर्डर भयो। कस्तो अर्डर? म झर्केँ। फोन बज्यो, अर्को जिल्लाका समाचारदाताले गरेका रहेछन्। सरी दाई, उनले भने, एउटा समाचार टिपाउनु थियो, जिल्ला ब्युरोमा फोन उठेन। हत्तेरी कलम झिकेर नेपकिनमा उनको समाचार टिप्न थाले। झरझर आइरहेको फोनमा उनी मलाई डिक्टेट गराउँदै भए। बिहान गस्तीमा गएको संयुक्त सुरक्षा फौज सदरमुकामदेखि 8 कोस पूर्व एउटा खोल्साको अध्यारोमा माओवादीले थापेको विद्युतीय धरापमा परी सम्पर्कविहीन हुन पुगेको छ। यो कुनै नयाँ घटना होइन, हरेक दिन हामी यही छापिरहेका छौँ। त्यस्तो कुरा भोलि पनि छाप्नुपर्ने हुन्छ, जुन आज बिहानकै पत्रिकामा छ। अर्थात् त्यही, अर्थात् सुरक्षाकर्मी सम्पर्कविहीन, विद्युतीय धराप, बम विस्फोटन, सुराकीका नाममा सफाया, झाडापखाला डोकामा स्वास्थ्य केन्द्रतिर लैजाँदा लैजाँदै मृत्यु। के हामी पत्रिकामा दैनिक नयाँ लास गनिरहेका छौँ? अर्को समाचार पनि छ दाई, उनले भने। मैले अर्को नेपकिन उठाउँदै टिपे। हालैको अत्यधिक हिमपातपछि बढेको चिसोमा रुगाखोकी फैलिँदा जिल्लाको दक्षिणी भेगमा थप 7 बालबालिकाको ज्यान गएको छ। नेपकिन पट्याएर खल्तीमा हाल्नु अघि आफूले लेखेका अक्षर हेरे। निलो मसिवाल मेरो कलमले रातो अक्षर लेखेको छ। रङले आफ्नो भाषा बदलेको छ। कफी चिसो भइसकेको थियो। लोकतन्त्र आउँछ आउँछ। तल गल्लीमा रातो झण्डा बोकेर कुद्दै गरेका विद्यार्थीहरूको चर्को स्वर हावामा फैलिरहेको थियो। चोकमा प्रहरीले लाठीचार्ज गर्न थाले पनि आन्दोलनकारी तितरबितर नभएपछि हवाई फायर भएको खबर त्यही वेटरले केही बेरमा ल्यायो। मैले टमाटर सुप र फ्रेन्च फ्राई मगाएँ। तल अगाडिको पसलबाट घन्किरहेको तिब्बती धुन केही मलिनो सुनिन थाल्यो। हावा बढ्न थाल्यो। माझ सडकमा खरी अक्षरले लोकतन्त्र नेपाल जिन्दाबाद लेखेको विशाल आकृति। विद्यार्थीहरूको जनमत सङ्ग्रहको नतिजा आयो, जसमा अधिकांश मत लोकतान्त्रिक व्यवस्थाका पक्षमा गएको माइकले घोषणा गरेपछि सेता अक्षरमाथि जुत्ता कुल्चेर प्रहरीहरू क्याम्पस हाता प्रवेश गरेका थिए। त्यसैको रन्कोमा तल जुलुस गइरहेको थियो। गमलाको फूल हल्लेका बेला फेरि दृश्यको सम्झना भयो। कहाँको गोप्य हिरासतमा लुकाइएको होला। भिडन्तमा पर्यो भन्ने खबर आयो भने म आफै त्यसको शीर्षक राख्न बाध्य हुनेछु। त्यस्तो समाचार कति कोलममा छाप्नु पर्ला, के फरक पर्छ जति कोलममा जसरी छापे पनि धत। तर उसलाई किन समातियो? के उसको पहाड यात्राबारे बुझ्नु पर्यो वा सिद्धार्थसँग सम्बन्धको सुराकी पाइयो वा यस्तो बेला उसले रचना गर्न लागेको कफी पहाडबारे शङ्का लाग्यो? केही सुरुप तानेर मन शान्त गर्दा ठमेलको पर्यटकीय चिरबिरमा बिजुली बल्न थालेको थियो। काखबाट फुत्त टेबलमाथि बसेर बिरालो मैले पल्टाइरहेको नोटबुक हेर्न लाग्यो। उसका हरिया आँखाभित्र साथी अपहरित भएको वेदना लुकाएर आफ्नो मस्यौदा उपन्यास पल्टाउन थाले। के म देशको संविधान पढिरहेको छु? अनुच्छेद पछि मौलिक हकका धाराको झलक आउन थाल्यो।
पालनकर्ताहरू आफैले यी धारा गायब गरेपछि जगतको यो खुला पानाबाट मेरो पात्र बेपत्ता हुन सम्भव भएको छ। संविधानका धाराझैँ अपहरित भएको दृश्यको यो खेस्रा कथा मात्र मेरा अघिल्तिर छ। के म आज उसको समाचार लेख्दैछु? फुलनले सार्वजनिक अपिल गरी जारी गर्न सक्नेछ। डेस्कका सहकर्मीहरूले भन्नेछन्, रिहा गर्न माग गरेका अरू पनि अपिल छन्। सबैलाई जोडेर समाचार बनाइदिनुहोला। अफिस फर्केर मैले आफ्नो प्रमुख पात्रसहितको समाचार कम्पाइल गर्नुपर्नेछ र मेरो साथी र अपहरित बेपत्ता नामहरूको लामो सूचीमा आबद्ध हुनेछ। दाई, फुलनले फेरि फोन गरी, तपाईँ पनि होस गर्नुहोस् है। किन? ती मान्छेहरूले केही कागजपत्र फोटो लगेका छन्। अनि उसले भनी, फोटोमा तपाईँ पनि हुनुहुन्छ। एका बिहानै सन्किनुको के अर्थ हुन्छ? झ्याल बाहिर एउटा छाला लस्याकलुसुक गरिरहेको छ। के म स्त्री छाया छुट्याउन सक्दिनँ? होटल साहुनीको छोरी के मलाई जिस्क्याउन हिँडिरहेकी हो? म आँखा मिच्दैछु, ऊ फर्किन्छे। हतार हतार फेरि उसको छाया बरन्डाको समुद्री मोहरतिर लस्किन्छ। मर्निङ वाक गर्दै हो भने उसलाई किन यही बरन्डामा मच्चिनु पर्यो? हातमा भुइँकटहर समातेकी जस्तो छ। बरन्डामा निस्कन्छु, धत्तेरी हत्तपत्त भित्र पस्छु र रुमालले लाज ढाक्दै निस्कन्छु समुद्री मोहडातर्फ। छालहरू निदाएका छन्। रातभरि गर्जेर बिहान सुत्ने जस्तो अजीब परम्परा हो। खै त त्यो केटी? ऊ तल अग्लो रुखमा घोचो लगाएर नरिवल झार्न खोज्दै रहेछ। ए मोरी, के चाला हो, बोलाउन मन लाग्छ। माथि आऊ, सँगै बसेर एउटै पाइपले त्यसको रस चुसौला। धत, सुन्ने होइन, पत्रिका आइपुगेछ। लिएर बाथरुम पस्छु। कार्टुन हेर्दा कमोडमा बस्ने धन्दा छिटो सकिन्छ। कार्टुन भेटिएन या पेट मडार्ने खालको रहेनछ भने कम्प्युटर खोल्नुपर्ने हुन्छ। कसै न कसैले जोक पठाएकै हुन्छ। बानी भइसकेको छ, कमोडमा बस्दा पनि ल्यापटप राख्ने र जोक पढ्दै नित्यकर्म फत्ते गर्ने। लुगा फेर्छु, पर्दामा त्यही छाया सट्ट सर्केको छ। यसले अति गरी म ढोका खोल्छु। ऊ अर्को कोठामा बस्छे। ऊ बुझे पल्लो कोठाको मान्छेले नरिवल अर्डर गरेको होला। तल्लो बरन्डाबाट फेरि सिँगारको धुवाँ नाकै ठोस्न आइपुग्यो। ल है म हिँडेँ भनेर साहुनीलाई भने। उनकी छोरी फेरि रुख चढ्न खोज्दै थिए लामो घोचो लिएर। के म उसको तल गएर उभिउँ? भइहाल्यो। उसले पाइन्ट लगाएकी छ। बाई रुखबाट नरिवल झरेकै क्षण उसले बोलेको सुन्छु। म चोकनिर पुगिसकेको छु। त्यस जाबीलाई किन बाई फर्काइरहनु पर्यो? बरन्डाको पश्चिमपट्टि एउटा पर्यटक कागजको चरा बनाएर तल आफ्नी प्रेमिकालाई ठुङ्न उडाइरहेको थियो। पुरानो गोवाको एउटा ऐतिहासिक चर्च प्रवेश गर्न दर्शक पङ्क्तिको पुछार बन्दा मैले पल्पसालाई ठिक्क आफ्ना अगाडि उभिएको देखेँ। दुवै हातले पछाडिबाट उसका आँखा छोपिदिएँ। को हो ऊ झस्की? ऊभन्दा अगाडि उभिएका साथीहरू मलाई हेरे अनि मुसु मुसु हाँसे। उसले दोहोऱ्याई, को हो? मैले हात छाडिन। उसका कमला परेला मेरा औँलाले बलियो स्पर्श गरे। फूल थिचिरहे जस्तो लाग्यो। एउटी साथीले अगाडिबाट भनी आफै चिन। मलाई होस थिएन कति छिटो बत्तिएर उसका आँखा बन्द गर्न पुगे। ए तपाईँ पो? उसले पछाडि फर्केर आँखा ठूला पार्दै भनी अनि मलाई छातीमा हलुक्का मुक्का हानी। केरला जानु भएन?
देखिहाल्यौ, मैले भने। अब नजाने सोच्दैछु। ट्रेन कतिखेर छुट्छ? छुटिसक्यो। किन त्यसो गर्नुभा? तिमीले गर्दा मैले के गरेँ? केही गरेनौ। अनि त्यही त मैले भने ट्रेन छुटिहाल्यो। त्यस्तो पनि हुन्छ? हुँदो रहेछ। कसरी? राति अबेरसम्म तिम्रा बारे 24 घण्टा सोचिबसे, मैले भने। उनका साथीहरू झन् मुसु मुसु हाँस्दै खासखुस गर्न थाले। बिहान ढिलो उठ्नुभयो? भर्खर उठेर हिँडेको। मनमौजी ताल छ हगि? मन त मौजी नै हुन्छ। म पो तपाईँबारे चित्र लेखु कि क्या हो, उसले भनी र बाई the way भन्दै आफ्ना साथीहरूको ध्यानाकर्षण गरी परिचय आदान प्रदान भयो। सबैजना हात मिलाए। एउटीले भनी, यसलाई ठिक्क पार्ने साथी आज देखियो। कस्तो पार्ने? मैले सोधेँ। जगल्ट्याएर ठिक्क पार्ने, उसले भनी। तपाईँहरू उसलाई बेठिक पार्दै हुनुहुन्थ्यो। हामीले कहाँ, उसले भनी। उसैले हामीलाई ठिक पार्थे। अरूहरू हाँसे अनि उसले पल्पसालाई खुच्चिङ गरी उनीहरू मलाई बेस्ट अफ लक भन्दै अगाडि बढे। यु पल्पसाले गाली गरी अनि मसँग भनी, अब म के गरौँ? डकुमेन्ट्री फिल्म बनाऊ, मैले भने। तपाईँबारे अनि के त, मैले भने। म तिम्रा बारे चित्र बनाउँछु। मेरो भाग्य हो, मेरो लागि त अवसर। म भाग्यमानी रहेछु। अनि म के अवसरवादी? मैले भने। म पनि भाग्यवादी त होइन, उसले भने। हामी दुवै बातमा बाँधिनु पर्दैन, मैले भने। संयोग हो, हाम्रो भेट भयो। त्यसो भए हामी संयोगवादी, उसले हाँसो गरी। हाम्रो भेट संयोगान्त बनोस्। किन त्यसो भन्नुभयो? झन्डै म केरला हिँडेको। के कहिल्यै हाम्रो भेट हुन्थेन र? गाह्रो थियो। किन? मैले हिजो राति तिम्रो टेलिफोन टिपेनछु, मैले भने। म कस्ती होस्छु? उसले भने। सरी है, मैले पनि त मागिन नि। त्यसैले गर्दा ट्रेन छुटाउनु भएको त होइन नि? एक किसिमले हो। किन? राति म तिम्रो होटल खोज्दै धेरै बेर डुलेँ। मैले हामी बसेको होटल पनि भनिन है, मैले पनि त सोधिन। तपाईँ पनि होस्छु। तिमीलाई भेटेपछि, मैले भने। भन्नाले लाइन सर्दै उसले सोधी, तिमीलाई भेटेर होस हरायो, मैले भने। कस्तो निर्मोही, उसले फेरि लाइन सर्दै भनी। के मैले मोहनी लगाए? छुटाउन खोज्दै हुनुहुन्छ, उसले भनी। हामी चर्च पस्ने पंक्तिबाट अघि नै छुट्टिएर प्राङ्गणको बेन्च छेउ उभिरहेका रहेछौँ। उसका साथीहरू भित्रबाट वारवारी आए। 17औं शताब्दीको भव्य चर्च यथावत उभिरहेको थियो। म मात्र चञ्चल भइरहेको थिएँ। हामी काठमाडौँमा भेटौँ, उसले भने। के अब छुट्टिने? मैले त्यसो भने। उसले भने, सरी है। उसकी एउटी साथीले हस्तक्षेप गर्दै सोधी, तपाईँहरूको कुराकानी सकियो? भर्खर त सुरु भयो, मैले भने। सबै हाँसे। बेलुका साथीहरू छाडेर ऊ मकहाँ आई। म बीचमा सूर्यास्तका बेला अर्मा चेयरमा आनन्दले बसेर वाइन पिइरहेको थिएँ। भेलले मिल्काएका माछा टिप्दै कागजहरू उडिरहेका थिए। पानीमा रङ छिटो छिटो बदलिरहेको थियो। क्यानभासमा ब्रस दलेझैँ मैले वाइनको घुट्को बढाएँ। हार्ड ड्रिङ्कतिर बढौँ कि भन्ने लाग्यो, किनभने म आज बढी नै मत्तिनु पर्नेछ। सूर्य डुबेपछि रेस्टुरेन्टबाट सङ्गीतको भोल्युम चर्को भयो। बब मार्ली घन्कियो, Get up, stand up, don't give up the fight. उठ, उभिउ र सङ्घर्ष नत्याग। अधिकारका लागि लड्न अश्वेतहरूको मनमा आगो जोस्ने बोल र जमैकाली लोकलय भएको गीत। ऊ पनि वाइन पिइरहेकी थिए, तर म किन प्रेममा फसे जस्तो भइरहेछु।
के मैले उसलाई प्रेमको जाल बिछ्याउन जरुरी छ? म बेवकुफ हुँ। उसँग किन समर्पित हुन खोजिरहेको छु? धत लाटा, मैले आफैलाई चिमोटे र त्यो हात थपक्क तिघ्रामा राखे। बिहान उठ र उदाइरहेको सूर्यसँग मुस्कुराऊ भन्दै स्वतन्त्र चरा र सङ्गीतको प्रशंसा गर्ने मार्लीको अर्को गीतले श्रोतालाई त्यसरी नै उचाल्दै थियो। इतिहास थाहा छैन भने तिमी कहाँबाट आयौ के पत्तो भन्ने शब्द भएको बफलो सोल्जर बज्न थाल्यो। बाँच्नका लागि जुझ भनेर तताउँदै। सुरुको गीत दोहोरिएको थियो, उठ उठ भन्ने। जीवन तिम्रो हक हो, हकका लागि गर सङ्घर्ष। ऊ नरिवल रुखको छायामा ओझेल परी। उसको कपालको बासना आइरह्यो। म पछुताइरहेँ। म उसँग कुनै औपचारिकता पुरा नगरी छुट्टिएको थिएँ। उसले फेरि भनिन्, मैले पनि हेक्कै राखिनँ। कहिलेकाहीँ माहौल र मुड त्यस्तै हुन्छ। ड्रिङ्क लिएको साँझ ठेगानमा हुँदैन। यस्तो ठाउँमा जहाँ आफ्नो परिचय हराएर पर्यटक भएको हुन्छ, के अब हाम्रो भेट गुवाममा हुँदैन? होटलको बरन्डामा पूर्व पश्चिम डुलिरहे। तल्लो बरन्डाबाट सिँगारको धुवाँ पुतपुत्याउनेलाई गएर झापट हाने भने के होला? खै त्यो होटल साहुनीकी छोरी देखिए पनि सन्तोष हुन्थ्यो। रुखतिर हेरे, कोही घोचो लिएर नरिवल झारिरहेको छ कि? के हावा बढ्न थालेको हो? पातहरू फिरफिर थिए। छालको गति र आवाज बढ्न थालेको थियो। पल्लो चोक छेउबाट चर्को सङ्गीत बज्यो। इमेल चेक गर्छु, कसले हो तीनवटा पठाउन भ्याइसकेछ। च्याटमा आइज भन्न पनि मन लागेन। ल हेर, अर्को इमेलमा फेरि भद्दा ननभेज जोकहरू डाउनलोड गरेर कुनै पटमूर्खले मतिर ठेलेछ। हिजै त हो मैले उसलाई भेटेको। सेतो भित्तामा नरिवल रुखको छाया बसेको थियो। म त्यसमा अडेस लाग्दै बिटल्सका गीत सुनिरहेको थिएँ। केही बेर ल्यापटपलाई आराम दिएँ। स्थानीय तन्नेरहरूको साङ्गीतिक मण्डलीले क्रिसमसको पूर्व सन्ध्यामा coconut bar and pineapple restaurant Gulzar पारिरहेको थियो। पोर्चुगाली वास्तुकलायुक्त रेस्टुरेन्टको पिँढी र बगैँचाभरि कुर्ची कतै खाली थिएन। एउटा टेबल मैले एक्लै ओगटेको थिएँ। एउटा खाली कुर्सीमा मस्तले खुट्टा राख्दै भर्खर मैले छिरिङलाई ठमेल पठाएको थिएँ। म आज कसैलाई पट्याउँदैछु भनेर उसले तत्काल जवाफी प्रश्न दाखिल गरेको थियो। त्यो अभागी केटी को हुनेछ? उसलाई राति च्याटमा आउन निम्त दिए। वाइन ग्लास उठाउँदा मैले आफूतिर कोही लम्किरहेको आभास पाएँ। रुखको छाया जुनले अलक्क कोरेको भित्तामा थप आकार दिँदै ऊ आइरहेकी थिए। ओठमुनि रौँ पालेको ठिटोले वेटर फेरि मेरो टेबल छेउबाट हिँड्यो। ऊ घरिघरि मेरो कम्प्युटर हेर्न आइरहन्थ्यो र मुसुक्क हाँस्थ्यो। म वास्ता गर्दिनँ। बेसुमती मके जतिखेर पनि नग्न दृश्यहरूको ठेगाना पुगिरहन्थे र केटी नजिक आएपछि म झस्किएँ, किन ऊ मेरै टेबलतिर लम्किएकी हो? एक्सक्युज मी, ऊ हात हल्लाउँदै मसामु उभि, त्यहाँबाट एउटा कुर्सी लैजान सक्छु? गोवामा त्यो मेरो अन्तिम साँझ थियो। नयाँ वर्षका लागि म केरला जाँदै थिएँ। रविशङ्करसँग सितार सिकेर हर्च ह्यारिसनले नर्वेजियन उडसमा पूर्व र पश्चिमको सुमधुर मिश्रण गर्दै सङ्गीत दिएको गीत रेस्टुरेन्टको कुनापट्टिबाट गायक मेरो फरमाइसमा गाइरहेको थियो। वेटरले अर्को ग्लास फेनि थपिदियो। समुद्री सूर्यास्त पोतिएको सेतो टी-सर्ट र निलो जिन्स प्यान्टमा ऊ लामो कपाल फरफराउँदै सानो झेलझैँ आएकी थिए। सुक्खा बालुवामाथि दिनभरि मैले धेरै पटक पैताला बिछाएको थिएँ। अन्जुना बीचमा। उसको बोली झर्नुअघि कानबाट लतक्क लामा मुन्द्रे पहेँलै टल्किए।
कुर्ची दिन भने। मैले उसको प्रतीक्षा लिन खोजेँ अनि उसका आँखा निहाले। यो केटी ठिक छ, अब यसैलाई पट्याउनुपर्छ। ऊ अक्कमक्क परी। ठिङ्ग उभि आँखीभौ उचाली टम्म मिलेका बाक्ला काला रौथी।